अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ।
भनिसकेको छु, लोड सेडिङ थिएन, लोड सेडिङ हुँदैन।
उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ।
बात यो हातमा देख्नु भएको जुन टुकी छ नि, थाहा छ तपाईँलाई, धेरै थाहा छ। केही अलि पहिलाको पुस्तालाई चाहिँ म करिब करिब 5, 7 अथवा 8, 10 वर्षको हुने बेलासम्म यही टुकी मुनि बसेर पढेर यो विश्वविद्यालय, यो स्कुलहरूमा जान्थे, आफ्ना कामहरू गर्थे, रात्रिकालीन धन्दाहरू गर्थे। हो, आज यो सरकारले मैले हातमा जुन टुकी लिएको छु नि, यही टुकीको युगमा प्रवेश गराउने एउटा प्रपञ्च रच्दैछ। यसर्थ हामी भन्न आएका छौँ, हामीलाई यो टुकी चाहिएको होइन, हामीलाई यही बिजुली चाहिएको हो, यही ऊर्जा चाहिएको हो। जुन ऊर्जाको क्षेत्रमा कुलमान घिसिङ जस्ता असल प्रशासक, कुशल प्रशासकले एउटा लोड सेडिङको अन्त्य मात्रै गरे होइन, उहाँले घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरणलाई 32 अरबभन्दा बढी घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई उहाँ आएको नेतृत्व सम्हालेको पहिलो वर्षबाटै 10 अर्ब फाइदा बनाइदिएर उहाँले इतिहास रच्नु भएको थियो। यसैले हामी भन्न चाहन्छौँ, केपी ओलीज्यू, हामी यो टुकी मुनि बस्न आएका छैनौँ, यो टुकी मुनि बस्ने हाम्रो कुनै पनि इच्छा छैन। यदि तपाईँले जबरजस्ती गरेर कुलमान घिसिङ जस्ता पात्र, कुलमान घिसिङ मात्र होइन, यस्तै असल कुशल प्रशासकहरूलाई लखटेर हटाएर विभिन्न बहानामा, विभिन्न शक्तिहरूको बहानामा, विभिन्न माफियाको, विभिन्न तत्त्वहरूको चङ्गुलमा फसेर हामीलाई फेरि यसै गरी टुकी मुनि बस्न बाध्य बनाउनु भयो भने तपाईँको बाध्य, तपाईँको वासस्थान कहाँ हुन्छ म भन्न सक्दिनँ। मैले हातमा लिँदा लिँदै यो टुकी जलेको छ। हो, आजको यो देश यस्तै भएको छ। उज्यालो देश थियो, हेर्नुहोस् त आज कति अँध्यारो अन्धकारमा लम्किँदैछ। हामीलाई डर लाग्दैन कहिलेकाहीँ। उज्यालो उज्यालोमा बसेको यो देश कति सुन्दर शान्त विशाल देश, आज संसारभरि उत्कृष्ट छविको रूपमा परिचय पाएको देश। आज हेर्नुहोस् त, एउटा नजिकैको छिमेकीको एउटा कलेजको प्राध्यापकले सिधै भन्न सक्छ त्यो देशको बजेट भन्दा मैले तिमीहरूलाई खाना खुवाउने बजेट छ। यो हिम्मत कहाँबाट आयो? राम्रो असल प्रशासक भएको भए, राम्रो असल प्रधानमन्त्री भइदिएको भए, नेतृत्व भइदिएको भए, एउटा कलेजको प्रशासकले, एउटा कलेजको एउटा टिचरले हाम्रो देशको अस्मितामाथि यस्तो किसिमको हस्तक्षेप गर्न सक्थ्यो, त्यो आवाज ल्याउन सक्थ्यो? अह, सक्दैन थियो। यस कारणले आज हामी माइती घरमा भन्न आएका छौँ, केपी ओलीज्यू, तपाईँलाई लाग्छ होला तपाईँका वरिपरिका कार्यकर्ता र तपाईँको श्रीमतीले प्रिय भन्दैमा सबै आम नागरिकले तपाईँलाई प्रिय भन्नेछन्, वाह वाहै गर्नेछन्, वाह केपी ओलीज्यू भन्नेछन्, केपी ओली I love you भन्नेछन्। अह, त्यो युग गइसकेको छ, त्यो युग अब हिजोको दिनमा गइसक्यो। अब तपाईँको त इतिहासमा सम्भवतः मैले यस्तो कहिल्यै पनि देखेको थिइनँ, एउटा मान्छेको जन्मदिनमा सुस्वास्थ्यको दीर्घायुको कामना गरिन्छ हाम्रो नेपाली चलनमा, नेपाली संस्कारमा। तर तपाईँ यस्तो व्यक्ति बन्नुभएको छ जसको जन्मदिनमा सुस्वास्थ्यको होइन, दीर्घायुको होइन, सुख शान्तिको होइन, त्यहाँ तल कमेन्ट पढिरहनु भयो भने तपाईँको मृत्युको कामना गरिरहेका छन्। किन? बुझ्नु पर्दैन, सम्झिनु पर्दैन। तपाईँको मृत्युको कामना गरिरहँदा पनि तपाईँ अझै किन प्रधानमन्त्रीको कुर्सीमा बस्नुको निमित्त लालायित हुनुहुन्छ? आज यो प्रश्न केपी ओलीमाथि मात्र होइन, आज यो प्रश्न ऊर्जा मन्त्री भनिएका दीपक खड्कामाथि पनि हो। म सम्झाउन चाहन्छु दीपक खड्कालाई, दीपक खड्काज्यू, भुल्नुभयो तपाईँले आफ्नो गालामा पड्किएका ती आवाजहरू सिंहदरबारभित्र पड्किएको थियो, सायद कसैले देखेन। आज यसै गरी तपाईँ केही माफियाहरू, केही शक्ति केन्द्रको रिजर्टमा परेर आज बिहान मैले पढेको थिएँ, पूर्व सचिव अनिल अर्जुन कार्की, पूर्व सचिव अर्जुन कार्की भन्ने व्यक्तिलाई विद्युत प्राधिकरणको निर्देशक बनाउनुको निमित्त तपाईँलाई केही माफियाहरूले, केही व्यापारीहरूले पैसा, करोडौँ करोड पैसा दिएका छन् रे। आज तपाईँले गरेका गलत निर्णयहरू कुलमान घिसिङले नमानेको कारणले तपाईँ आज अर्जुन कार्कीलाई त्यो विद्युत प्राधिकरणको निर्देशकमा राख्न पर्ने बाध्यताले गर्दा आज कुलमान घिसिङलाई संसारमै कहीँ नभएको एउटा व्यक्तिलाई पाँच पाँच पटक, त्यो पनि 2 महिनाको अन्तरालमा, यस्तो कहीँ देख्नु भएको छ? यस्तो विचित्रको नेपाल बनेको छ अहिले। दुःख लाग्छ, भन्न धेरै बाँकी छन्, यो सरकारले गरेका धेरै काम छन्। अब त डर पनि लाग्छ। तपाईँ हामीले पनि माइतीघरमा बेला बेलामा आन्दोलन देखिरहेका छौँ। अब त बोल्दा पनि साथीहरू चाहिँ बेला बेलामा सामाजिक सञ्जालमा बोल्यो भने सरकारले अलिकति तर्सिन्छ, डराउँछ, यसर्थ सामाजिक सञ्जालमा बोलौ भनेर भन्नुहुन्छ। तर अब त सामाजिक सञ्जालमा बोल्दा पनि डराउने अवस्था आयो।
कतिखेर तपाईँले सामाजिक सञ्जालको स्ट्याटसकै आधारमा तपाईँको हातमा हतकडी लाग्नेछ त्यो पनि थाहा छैन। सामाजिक सञ्जाल विधेयकको होस् कि आफ्ना मान्छेलाई बचाउने अरू मान्छेलाई फसाउने होस्, या एउटा मान्छे जो मान्छे बेलुन बेच्छ, बेलुन बेचेको मान्छेलाई आज हिरासतको हतकडी हातमा हतकडी लगाइन्छ, तर देश बेच्ने मान्छेलाई के लगाइन्छ थाहा छ? यो छातीमा सांसदको लोगो लगाइन्छ। यस्तै देश छ आज बेलुन बेच्नेको हातमा हतकडी लगाउने, देश बेच्नेको छातीमा सांसदको लोगो लगाउने, बेलुन बेच्नेलाई आज हिरासतमा राखिन्छ, जेलमा राखिन्छ, देश बेच्नेलाई आज सांसद पद र मन्त्री परिषदमा राखिन्छ। हो, यस्तै विडम्बनाको देश बनेको छ। यस कारणले गर्दा तपाईँ हामी समग्र नागरिकहरू एकपटक उठ्न जरुरी छ, जुट्न जरुरी छ। केवल बोलेर मात्र होइन, स्ट्याटस राखेर मात्रै होइन, परिआएको खण्डमा यस्तै गरिकन ती थप्पडका आवाजहरू देशैभरि घुन्कने गरी हान्न सक्नुपर्छ। ती नेताहरूलाई त्रसित बनाउने किसिमको आन्दोलनको तयारी पनि गर्नुपर्छ। केवल माइती घरमा कराएर माइती घरमा घोक्रो सुकाएर मात्र होइन, हामीलाई थाहा छ हामी यो सुरुवात हो, बिजारोपण हो। यो आन्दोलन हामी आज भोलिबाट सुरुवात गरेका छौँ। भोलि के थाहा यो आन्दोलन गोलीमा पनि जान सक्छ। यसर्थ हेक्का रहोस्, यही नजिकै रहेको बालुवाटार, यही नजिकै रहेको संसद भवन, यही नजिकै रहेको सिंहदरबारभित्र बसेका पलेटी कसेर बसेका ती कपुर पात्रहरूलाई हामी यहीबाट चेतावनी दिन चाहन्छौँ। तिमीहरूको धेरै समय छैन, बरु तिमीहरूलाई एउटा राम्रो अवसर दिएका छन् ट्रम्पले। अस्ति भर्खरै 70 करोड ल्याऊ, गोल्ड कार्ड पाऊ। हो, तपाईँकै क्याबिनेटका केही मन्त्रीहरू 70 करोड काण्डमा एकदमै चर्चित छन्। तिनै मान्छेहरूबाट 70 करोड माग्नुहोस्, ट्रम्पको देशमा जानुहोस्। यो देशमा तपाईँलाई बस्ने ठाउँ छैन, किनकि यो देश नेपाली नागरिकको देश हो। तपाईँ जस्ता देशभक्त, तपाईँ जस्ता कपुतको देश होइन। म फेरि पनि भन्न चाहन्छु, यदि कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिन्छ भने दीपक खड्काज्यू तपाईँको गाला पड्कन सक्छ, होसियार रहनु होला। यसमा अन्तिममा म दुईटा नारा मात्र लाउँछु। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन, हामीलाई टुकी मुनि बस्ने चाहना छँदै छैन।
कुनै व्यक्तिको पक्षमा आन्दोलन गरिरहेका छैनौँ। हामीले कुनै व्यक्ति विशेषलाई समर्थन गरी आन्दोलन गरिरहेका छैनौँ। आज हामीले सिङ्गो विद्युत प्राधिकरणलाई बचाउनको लागि सिङ्गो यो देशको अर्थतन्त्रमा राम्रो प्रभाव पारिरहेको विद्युत प्राधिकरणको जुन एउटा नाफा छ त्यसको पक्षमा आन्दोलन गरिरहेको छौँ। त्यो म क्लियर गर्न चाहन्छु, किनभने आज म एउटा मधेसबाट प्रतिनिधित्व गरिरहेको छु। एउटा मधेस विगत लामो समयसम्म जुन अन्ध्यारोबाट उज्यालोमा आएको छ, अहिले पनि मधेसको आवाजहरू सिंहदरबार पुग्न जुन समय लागिरहेको छ त्यो मधेसलाई एउटा उज्यालो बनाएको छ। त्यो उज्यालोलाई समर्थन गर्नको लागि मधेसबाट कुलमान घिसिङलाई र विद्युत प्राधिकरणलाई पूर्ण समर्थन छ भन्नको लागि हामी आज यो माइती घरमा उपस्थित भएका छौँ। म यहाँबाट दीपक खड्कालाई, म यहाँबाट सिंहदरबारलाई, म यहाँबाट केपी ओलीलाई प्रश्न गर्न चाहन्छु। तपाईहरूले पटक पटक आफ्नो भाषणमा, पटक पटक आफ्नो अभिव्यक्तिहरूमा म यो देशलाई बनाउँछौँ, म यो देशलाई राम्रो गर्छौँ, म यो देशलाई समृद्ध बनाउँछु भनेर भाषण ठोकिराख्नु भएको छ। मैले प्रश्न के गर्न चाहन्छु भने देश बनाउनु भनेको के हो? देशलाई आर्थिक उन्नति गर्नु भनेको के हो? देशलाई समृद्धि बनाउनु भनेको के हो? त्यही होइन जुन कुलमान घिसिङले गरिरहेको छ। आज देशलाई आर्थिक रूपमा समृद्धि बनाउनको लागि अर्थतन्त्र बलियो चाहिन्छ। देशलाई आर्थिक रूपमा बलियो बनाउनको लागि, देशलाई समृद्ध बनाउनको लागि यो देशको उत्पादनहरूलाई विदेशमा निर्यात गर्ने होइन, त्यो काम आज कुलमान घिसिङले गरिराख्नु भएको छ। यो देशको बिजुली, यो देशको ऊर्जा आज विदेशमा बिक्री भइरहेको छ। यो देशको तपाईको उत्पादन आज विदेशमा बिक्री भइरहेको छ, भारतमा बिक्री भइरहेको छ। त्यहाँबाट विभिन्न किसिमको पैसाहरू हाम्रो देशमा निर्यात भइरहेको छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने तपाईको भाषण गर्नुभन्दा कुलमान घिसिङले एउटा यो देशको अर्थतन्त्र बलियो बनाउनको लागि, यो देशको आर्थिक अवस्थालाई समृद्ध बनाउनको लागि, यो देशलाई बनाउनको लागि कुलमान घिसिङको यो देशमा एकदम व्यापक रूपमा योगदान छ। कुलमान घिसिङको अर्थतन्त्र बलियो बनाउनको लागि यो देशमा एउटा व्यापक रूपमा योगदान दिइराख्नु भएको छ। त्यही भएर कुलमान घिसिङलाई मात्र होइन, यो देशको अर्थतन्त्रमा बलियो प्रभाव पारिरहेको विद्युत प्राधिकरणलाई बचाउनु पर्छ। यो देशमा जुन भ्रष्टाचारहरू विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाएर गर्न खोजिरहेको छ, जुन माफियाहरूको बिजुली बत्तीको पैसाहरू नतिर्नको लागि जुन कुलमान घिसिङलाई हटाइरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो। त्यही भएर साथीहरू, म के भन्न चाहन्छु भने यो आन्दोलन यदि हाम्रो यही रुक्नेवाला छैन। यदि कुलमान घिसिङलाई बर्खास्त गर्यो भने, कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटायो भने केपी ओलीलाई प्रधानमन्त्रीबाट यो देशको जनता हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ। केपी ओलीलाई यो देशको जनता सिंहदरबारबाट हटाउँछ भन्ने लेखिराख्नुहोस् तपाईँ। दीपक खड्कालाई सिंहदरबारबाट हामी लखेट्छौँ त्यो लेखिराख्नुहोस् तपाईँ। यो देश भनेको जनताको शासन हो, कुनै व्यक्तिको शासन होइन। र जनताको शासनमा, जनताको तपाईँको सरकारमा तपाईँहरू धेरै घमण्ड नगर्नुहोस्। फेरि पनि 84मा चुनाव आउँदैछ। तपाईँहरूले गरेको करतुत, तपाईँहरूले गरेको अराजकता, तपाईँहरूले जुन एउटा असल प्रशासनलाई दिइराख्नु भएको दुःखको हिसाब किताब तपाईँको यो जनता, नेपाली जनताले गर्नेछ। नेपाली जनताले तपाईँहरूले जुन किसिमले एउटा असल व्यक्तिमाथि पटक पटक आरोप लगाइराख्नु भएछ, उहाँलाई निलम्बन गर्ने प्रयास गरिराख्नु भएछ, उहाँलाई तपाईँले असफल बनाउने प्रयास गरिराख्नु भएछ, देशलाई फेरि अन्धकारमा धकेल्ने प्रयास गरिराख्नु भएछ, देशलाई मधेसलाई फेरि तपाईँले उज्यालो, मधेसलाई फेरि तपाईँ अन्ध्यारो बनाउन खोजिराख्नु भएछ। दलितको घरमा जुन बत्ती पुगेको छ त्यो बत्ती तपाईँले काट्न खोजिराख्नु भएको छ। गरिबको घरमा जुन बत्ती पुगेको छ, उज्यालो भएको छ, मधेसको जुन एउटा पिछडिएको वर्ग दलितको घरमा जुन बत्ती अहिले पुगेको छ त्यो बत्तीलाई तपाईँले जुन काट्न खोजिराख्नु भएछ, यसको हिसाब किताब मधेसको दलितले, मधेसको थारूले।
यता दायाँ बायाँ पत्रकार सम्मेलन नगरेर यता केन्द्रित हुन भन्नु त माइकबाटै भन्न पाउँछ।
हेलो साथीहरू, यता एकछिन यता हाम्रो कार्यक्रममा केन्द्रित भइदिनु होला। पछि यो कार्यक्रम सकेपछि तपाईँहरूले पत्रकार सम्मेलन गर्नु होला। Hello Som sir, hello Som sir, hello hello साथीहरू, हेलो साथीहरू, ओ सोम सर। त्यही भएर हामीले के भनिरहेको छौँ भने कुलमान घिसिङलाई तपाईँहरू क्यामेराले खिचेर हाम्रो भिडियो पुगाइदिनु होला। मधेसको थारूको, मधेसको दलितको, मधेसको तपाईँको पिछडा वर्गको, मधेसको तपाईँको जुन एउटा गरिबको तपाईँको जुन उज्यालो दिइराख्नु भएको छ त्यो व्यक्तिहरूको साथ तपाईँलाई सधैँभरि रहन्छ। यो आन्दोलनमा हाम्रो एकबद्धता मधेसबाट छ
आउन सक्छ त सरकारले? त्यो पावर देखाओस् न सरकारले, जनताको मन जितोस् न सरकारले। जबरजस्त एउटा व्यक्तिलाई दोषी प्रमाणित गर्ने, जबरजस्त एउटा व्यक्तिलाई पदच्युत गर्ने, यो निरङ्कुशता होइन? आज यत्र जनता के मरेका मान्छे हुन् र किन कुलमानको पक्षमा उभिएका छन् त नागरिकहरू? यदि कुलमान गलत हुन्थे भने कोही नागरिक हुनुपर्थ्यो नि त कुलमानको विरोध गर्ने। हेर्नुहोस् त,
सरकारलाई यो सबै सुन्नु न, सरकारलाई यो सबै थाहा छ त भोलि कुलमानसँगको यो द्वन्द्वले सरकारलाई कस्तो खालको बाटोमा दोहोऱ्याउँछ अथवा सरकारको बढी आलोचना हुन्छ भन्ने सरकारलाई पनि थाहा छ होला। के अन्जानमा गरेको हो त?
मर्ने बेलामा कमिलाको प्वाख पलाउने भने चाहिँ होइन, प्वाख पलायो भने चाहिँ यो आयु नि, यो सरकारको र यी वृद्ध आश्रममा बसेका नेताहरूको चाहिँ आयु नजिकै भए जस्तो लाग्छ कि मलाई।
त्यसो भए के हो, यसलाई कसरी ए मर्ने बेलामा प्वाक पलायो, प्वाक चाहिँ कसको पलायो?
त्यसकारण कुलमानलाई चलाएका हुन्।
ऊर्जा मन्त्रीको कि कसको पलायो प्वाक अहिलेको अवस्थामा? प्रधानमन्त्रीकै पलायो हो।
जसले कुलमानलाई छुन खोज्छन् नि, जसको जसको नियत देखिन्छ प्रष्ट छ, छोएर देखाउनु त 24 घन्टा मात्रै कुलमानलाई पदच्युत गरौँ त के हुन्छ नेपालमा?
होइन, ननिकाली नछोड्ने भनेको छ है, ननिकाली नछोड्ने भनेर लागेको सरकार लागेको छ।
के हुन्छ नेपाल? निकालुन् न, हामी पनि हेरिरहेछौँ क्या, हामी पनि हेरिरहेछौँ के, जनता हेरिरहेछन् के।
माइती घरमा देखिँदैन उपस्थिति, हेर्नुहोस् त तपाईँहरू 5-7 जना मात्रै देखिन्छ फेरि।
स्पष्टीकरण काटिरहेछ होइन, घन्टी बजार आउनु पर्दैन नि माइतीघरमा। यो माइतीघरले थेग्न नसक्ने भिड आउनेवाला छ
भनेको जनता हेरेर पर्खको नीतिमा छ।
एकदमै। आँखी झ्यालबाट अन्तर्राष्ट्रिय समुदायले समेत हेरिरहेको छ, नेपालको नागरिक मात्रै होइन, समुदायले हेरिरहेको छ।
कुलमानको पक्षमा अन्तर्राष्ट्रिय
देख्नु भएन?
अमेरिकाका राष्ट्रपतिले भनेका कुराहरू, शब्दहरू प्रष्ट छैन र?
नेता त लिखित होइन, त्यो भन्नुभएको हो भने जस्तो कि फेरि त्यसरी पनि अलिअलि मन शान्त बनाएको छ।
के चाहिने रहेछ, के चाहिँ चाहिने रहेछ? अमेरिकाको राष्ट्रपतिले you're fraud भनेको शब्द भन्दा चाहिँ अब कति ठुलो भुइँचालो, कति हेक्टरको भुइँचालो, कति रेक्टरको भुइँचालो चाहिने? योभन्दा दुर्भाग्य केही छ नेताहरूको लागि?
भनेको कुलमानलाई यदि
हामीले तपाईँलाई अरू कुरा मैले गरिनँ, ल मैले हामी नै एमसिसीका पक्षधरहरूसँग यही सडकमा, यही माइतीघरमा एमसिसीका बारेमा हामीले जे जे बोलेका थियौँ प्रमाणित त हुँदै रहेछ, हुँदै गएछन्।
भनेको डोनाल्ड ट्रम्पले नेपालीहरूको आँखा खोलिदिएका हुन्। त्यसो भए
एकदमै म त उहाँलाई तपाईँहरूको लोकप्रिय मिडियाबाट सल्युट गर्न चाहन्छु। बालेनले भने चाहिँ हाम्रो आँखा खोलिदिएका छन् होइन, अमेरिका मात्रै होइन अन्तर्राष्ट्रिय समुदायमा बसेका प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई कति बेला टिकट काटेर आफ्नो मातृभूमि फर्क्यौँ भन्ने खालको चाहिँ इच्छा शक्ति, त्यो अभिलाषा, त्यो एउटा होइन ऊर्जा ट्रम्पले फालिदिएका छन्।
तपाईँले जोडिहाल्नुभयो बालेनको कुरा पनि होइन।
धन्यवाद दिन चाहन्छु म।
आज कुलमान जुन सङ्कटमा जुन सङ्कटमा कुलमान छन्, सुन्नु न, जुन सङ्कटमा कुलमान छन् अहिले बालेन त्यही सङ्कटमा छन् भन्ने कुरा आइरहेछ।
हाम्रा हिराहरू फिर्ता पठाइदेऊ भनेका छन् त बालेनले, सबै छन् त यिनीहरूको नियतभित्र।
प्रमुख प्रशासकीय अधिकृत नपाउँदा कर्मचारीले तलब खान पाएनन् भनेको अहिलेका राज्य सत्ताधारीहरू, स्वतन्त्र रूपमा आएका व्यक्तिहरू न तपाईँहरूको पार्टी सभापति होस् न अन्य व्यक्ति होस्, तिनको पछाडि हात धोएर लागेकै हो त।
एक्ज्याक्ट
त्यसो भए
एकदमै हो। सर्वसाधारण नागरिक, चाहे बालेन चाहे रवि, चाहे तपाईँ चाहे म, उपाय छैन। अब तपाईँ हामी सबै नागरिक हामीले अरू विषयमा होइन, अन्याय, अत्याचार र भ्रष्टाचारको लागि सामूहिक लडाइँ लड्नुपर्छ।
भनेको कुलमान घिसिङलाई यदि सरकारले निकाल्ने हो भने तपाईँहरू चुप लागेर बस्नुहुन्न, जनता चुप लाग्दैन नि।
छोएर मात्रै देखाओस्, छोएर मात्रै देखाओस् के
त्यसो भए के गर्नुहुन्छ? छोएर बस्नु भन्नु मतलब के अब प्रतिकारमा उत्रिन्छ भन्नु खोज्नु भएको हो?
त्यो त घन्टी बजाएर भन्ने कुरा होइन।
ए
Action speaks louder than words, कामले देखाउने कुरा हो।
भनेको समयले देखाउँछ त्यो कुरा
त्यसकारण तपाईँहरूको लोकप्रिय मिडियाबाट म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, ऊर्जा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु,
होला। ध्यानाकर्षण होला प्रधानमन्त्रीको, तपाईँहरूले भनेको
कुलमान जस्तालाई छोएर चाहिँ देखाउनुहोस्।
ध्यानाकर्षण होला प्रधानमन्त्रीको।
सुन्नु पर्यो त, होइन भने नागरिकले यी नेताहरूलाई नि अब संसद भवनबाट मात्रै होइन, तिनका बालकोटबाट, बालुवाटारबाट, बुढा नीलकण्ठबाट शङ्खनाद गरेर लखेट्नेवाला छ।
हस्, धन्यवाद।
तपाईँहरू एउटा कमिसनमा मात्र अल्मलिएको, यो जनता कमिसनमा अल्मलिने छैनौँ, जनता आन्दोलनमा आउनेछ। त्यसकारण म राज्यलाई एउटा सुझावको रूपमा यो देशमा जो जो प्रशासक अथवा कर्मचारीले राम्रो गरेका छन् उहाँहरूको सबैको एउटा चाहिँ हौसला बढाउने गरी कुलमान घिसिङलाई राज्यले एउटा चाहिँ सम्मान स्वरूप मन्त्री अथवा कुनै त्यस्तै ऊर्जा मन्त्री नै दियो भने चाहिँ धेरै खुसी हुनेछौँ र यो दिनुपर्छ भन्ने सबैसँग अनुरोध पनि गर्दछौँ। हस्त नमस्ते, धन्यवाद।
धेरै धन्यवाद राजमान दाईलाई। र आजको यो हाम्रो शान्तिपूर्ण खबरदारी कार्यक्रम पछि आगामी दिनमा कतै हामीले पनि स्पष्टीकरण सोध्न नपरोस् मन्त्री दीपक खड्काज्यूलाई। कुलमानलाई सोधे जस्तो स्पष्टीकरण होइन, स्काउटको जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति स्काउट भवनमा तिर्न बाँकी भाडा कहिले तिर्ने, उहाँलाई त्यो स्पष्टीकरण फेरि हामी यो ठुलो छ, यो माइतीघर मण्डलामा सोध्दैनौँ, सिंहदरबारैभित्र गएर नभए मन्त्री क्वार्टरैमा गएर सोध्ने दिन नआओस् भन्न चाहन्छु। त्यो दिनमा सबै युवाहरू जहिले पनि नियन्त्रणमा हुन्छ भन्ने सबै युवालाई हामीले जहिले पनि यसरी नियन्त्रण राखेर चुपचाप यसरी भाषण मात्र गर्न सक्छौँ भन्ने अवस्था नहुन सक्ला। त्यसैले उहाँहरूलाई साँच्ची नै अनुरोध गर्दै युवा अभियन्ता सोम शर्माज्यूलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु। सोम।